किनभने रसिया भनेपछि वर्ल्डमा एउटा वर्ल्डको टप 10 भित्र पर्ने टिम भएको हुनाले उनीहरूको ब्लक रिच, स्पाइक रिच राम्रो भएको हुनाले हाम्रो खेलाडीले एकदमै एउटा ब्लक कसरी गर्ने, हाम्रो अब ब्लक रिच कम भए पनि उनीहरूको स्पाइक रिच बढी हुँदाखेरि म कुन हिसाबले मेरो टाइमिङ हुनुपर्ने त्यो खेलाडीसँग, त्यो टाइमिङमा उफ्रिँदा मैले त्यो बललाई टच गर्नुपर्ने, उसको चाहिँ स्पाइकलाई निष्क्रिय पार्न सक्ने आफ्नो एउटा चेतना पनि खेलाडीमा भयो र हामी एउटा करेक्सन गर्ने मौका पनि पायौँ कि हामीमा के कमी कमजोरी छ हाम्रो टिममा, त्यही अनुसार हामीले एकदमै ट्रेनिङलाई फोकस गरेका छौँ। हामी जस्तै हाम्रो नेपाली अलि हाइट कम भए पनि हामीसँग स्किल पनि राम्रो छ होइन। स्किल भन्दाखेरि हामी रिसिभ, डिफेन्स र सर्भिसमा हाइटको कुनै औचित्य हुँदैन, त्यो हामीसँग छ, त्यसमा हामी पर्फेक्ट छौँ र त्यो अनुसार स्पाइक पनि हाम्रो छँदैछ र ब्लकलाई मात्रै हामीले अहिले बडी फोकस ब्लक र रिसिभलाई गरिरहेका छौँ। यो हाम्रो ठाउँमा भएको हुनाले दर्शकबाट पनि हामीले सपोर्ट पाउँछौँ। अर्को कुरो यो राष्ट्रिय गेम त एकातिर छँदैछ, तर हाम्रो सोचाइमा कस्तो यो बुझिएको छ भन्दाखेरि यो भलिबल सङ्घले मात्रै गर्नुपर्ने हो, यो भलिबल खेलाडी र कोचले मात्रै गर्नुपर्ने हो, तर यो सबै निकायका विषयको कुरो भएको हुनाले एउटा नेपालीको हाम्रो एउटा उखान छ, भनाइ छ नि, हामी विभिन्न अभाव र प्रभावको बावजुद पनि हाम्रो जुन एउटा सकारात्मक सोच छ त्यो सोचलाई साथै लिएर हामी बढ्नुपर्छ र त्यही सोचलाई लिएर हामी बढेका छौँ।
सम्पूर्ण दर्शकमा स्वागत छ। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नमस्ते सुर्खेत युट्युब च्यानल र तपाईँको साथमा रहेको छु म टिआर छेत्री। र दर्शक महानुभाव, यति बेला चाहिँ काभा वुमन्सको जुन दौरानमा छौँ हामी र केही दिन मात्रै बाँकी छ अब जुन यो प्रतियोगिता हुन र पाँचवटा देशले चाहिँ उक्त प्रतियोगितामा सहभागिता जनाउनेछन्। र यसै गरी नेपालको टिम चाहिँ अहिले बन्द प्रशिक्षणमा व्यस्त रहेको छ। र यसै गरी हाम्रो माझमा हुनुहुन्छ सहायक प्रशिक्षक हुनुहुन्छ नेपाली राष्ट्रिय महिला टिमका सहायक प्रशिक्षक भरत यादव सर हुनुहुन्छ। सर स्वागत छ।
ए धन्यवाद, सबैमा मेरो नमस्कार। हजुर सन्चै छु।
व्यस्त देखिरहेको छ तपाईँलाई ट्रेनिङमा सर, कस्तो छ चलिरहेको छ अहिले?
ट्रेनिङ अहिले हाम्रो एकदमै तपाईँको ओहोरात हामी ट्रेनिङमा व्यस्त छौँ। अहिले हप्ताको हाम्रो 10 टाइम भनौँ न, 10वटा सेड्युल बनाएर हाम्रो ट्रेनिङ सञ्चालन भइरहेछ र खास हाम्रो यो एउटा भनौँ न नेपाल भलिबल सङ्घको र यो नेपालको एउटा राष्ट्रिय खेल भएको हुनाले एउटा ठुलो चुनौती पनि छ हामीसँग। त्यसकारण हामी सिरियस रूपमा हामीमा के कमी कमजोरी छ त्यसलाई बटुलेर हामी खेलाडीलाई एकदमै फोकस गरेका छौँ। योभन्दा पहिला पनि रसियासँग जुन हाम्रो फ्रेन्डली म्याच भयो त्यो नेपाल भलिबल सङ्घले एउटा ठुलो कार्य नै गरेको हो। एकातिर मैत्री सम्बन्ध पनि दुई देशको बढ्यो भने अर्कोतिर हाम्रो भलिबलको विकासमा पनि एउटा ठुलो सहयोग पुग्यो जस्तो मलाई लाग्यो। किनभने हाम्रो 10 दिन यो रसियासँग म्याच खेल्दाखेरि हाम्रो 10 दिनपछि नै यो काभा गेम भएको हुनाले हामीले एउटा म्याच एक्सपिरियन्स पनि भयो। किनभने रसिया भनेपछि वर्ल्डमा एउटा वर्ल्डको टप 10 भित्र पर्ने टिम भएको हुनाले उनीहरूको ब्लक रिच, स्पाइक रिच राम्रो भएको हुनाले हाम्रो खेलाडीले एकदमै एउटा ब्लक कसरी गर्ने, हाम्रो अब ब्लक रिच कम भए पनि उनीहरूको स्पाइक रिच बढी हुँदाखेरि म कुन हिसाबले मेरो टाइमिङ हुनुपर्ने त्यो खेलाडीसँग, त्यो टाइमिङमा उफ्रिँदा मैले त्यो बललाई टच गर्नुपर्ने, उसको चाहिँ स्पाइकलाई निष्क्रिय पार्न सक्ने आफ्नो एउटा चेतना पनि खेलाडीमा भयो र हामी एउटा करेक्सन गर्ने मौका पनि पायौँ कि हामीमा के कमी कमजोरी छ हाम्रो टिममा, त्यही अनुसार हामीले एकदमै ट्रेनिङलाई फोकस गरेका छौँ।
र भर्खरै मात्र एउटा मैत्रीपूर्ण खेल रसिया विरुद्ध नेपालले खेलेको थियो र सर अब रसियाको कुराकानी गऱ्यो भने हाइटमा निकै नै हाइट रहेको थियो होइन, त्यो उचाइहरू चाहिँ एकदम नेपालीभन्दा पनि, तर त्यो विरुद्ध खेल्न हाइटले पनि केही इफेक्ट पार्छ कि प्रभाव कस्तो पार्दो सर?
हाइटले धेरै इफेक्ट पार्दछ भलिबलमा वास्तवमा भन्यो भने, किनभने हामी अब हामीसँग हाइट छ भने हामी निश्चित रूपले त्यो स्पाइक गर्दाखेरि हाम्रो ब्लकको जुन टाइमिङ हुन्छ, एट्याकिङ हुन्छ, त्यो रिच माथि नै हुन्छ। अनि त्यो माथि रिच हुँदाखेरि हामीसँग जति ब्लक अलिक कम रिचका भएका छौँ भने हामीले त्यो बललाई भ्याउन सक्दैन र त्यो बललाई हामीले टच गर्न सकिएन, भ्याउन सकेन भने हामी डिफेन्स गर्न गाह्रो हुन्छ। त्यही भएर हाइटको धेरै ठुलो नै मायने राख्दो रहेछ। तर पनि हामी जस्तै हाम्रो नेपाली अलि हाइट कम भए पनि हामीसँग स्किल पनि राम्रो छ होइन। स्किल भन्दाखेरि हामी रिसिभ, डिफेन्स र सर्भिसमा हाइटको कुनै औचित्य हुँदैन, त्यो हामीसँग छ, त्यसमा हामी पर्फेक्ट छौँ र त्यो अनुसार स्पाइक पनि हाम्रो छँदैछ र ब्लकलाई मात्रै हामीले अहिले बडी फोकस ब्लक र रिसिभलाई गरिरहेका छौँ।
र योभन्दा पहिलाको जुन काभाको च्याम्पियन दुई पटक चाहिँ नेपाल च्याम्पियन भइसकेको छ होइन सर, र यो पटक कस्तो आशा बोकेको छ नेपालबाट?
यो पल्ट हामी धेरै आशा राखेका छौँ। यसकारण हामी जुन यो 2 महिना ट्रेनिङको दरमियानमा खेलाडीहरूलाई बडी फोकस ब्लक, सर्भिस र रिसिभमा जुन गऱ्यौँ हाम्रो एउटै टार्गेट हो इन्डियालाई। इन्डियासँग हामी विगतमा पनि म्याच हार्दाखेरि हामी ब्लक राम्रोसँग नगर्न सकेर र हामी अलि रिसिभ मिस गरेर हामी त्यो म्याच गुमाएका थियौँ। तर यो पाला हामीले एकदमै ब्लक र रिसिभमा बढी फोकस गरेका छौँ र हामी विश्वास छौँ हाम्रो खेलाडीसँग जुन एउटा स्किल छ, जुन एउटा टेक्निक अहिले डेभलप भएको छ यो ट्रेनिङबाट, त्यो मात्रै उसले ग्राउन्डभित्र प्रस्तुत गरिदियो भने हामी विजेता हुन्छौँ जस्तो मेरो पूर्ण आशा छ भित्र।
र सर यो 2 महिनाको एउटा हुन्छ नि, अहिले नेपाली राष्ट्रिय टिमले चाहिँ 2 महिना मात्रै बन्द प्रशिक्षणको एउटा समय अवधि लिएको छ भने यसलाई अलिकति लामो समय पाइदिएको भए होइन, राज्य समाजले केही हेरिदिएको भए अलिक अझै प्रभावकारी हुन्थ्यो भन्ने पनि त अब होला पक्कै पनि होइन सर, यसलाई कसरी लिनुभएको छ?
अनि यो धेरै प्रभावकारी हुन्थ्यो, किनभने यो अझ ट्रेनिङ अब 2 महिना भन्दाखेरि हाम्रो लगभग यो ट्रेनिङको एउटा प्याटर्न हुन्छ, प्लान हुन्छ, त्यसमा हामी 1 महिना लगभग हाम्रो फिजिकल फिटनेसमै बढी गरेर अधिकांश गरेर हाम्रो फोकस हुन्छ। र यो अझ अलि समय बढी गरिदिएको भए हाम्रो खेलाडीमा अझ फिटनेस राम्रो हुन्थ्यो र अझ अझ हामी राम्रो गर्थ्यौँ भनेर हाम्रो विश्वास छ। र सरकारले पनि आफ्नो तरिकाबाट गरि नै रहेछ, तर नेपाल भलिबल सङ्घले एकल हिसाबले उहाँको जुन एउटा सोच र उहाँले आफै सबै म्यानेज गरेर बढ्दै हुनुहुन्छ, त्यसको लागि पनि हामी नेपाल भलिबल सङ्घप्रति धन्यवाद र आभार दिन चाहन्छु।
र पक्कै पनि र अब केही दिन मात्रै बाँकी छ दर्शक महानुभावहरू यो काभा च्याम्पियनसिप हुन, जो नेपालमा अब त्यसको दौडानमै छ, स्वर्ण पदकको आशैमा छ नेपाल अझै पनि। र सर यो यसपटक आफ्नै देशमा आफ्नै एउटा घरेलु मैदानमा खेल हुँदैछ होइन, यसले पनि केही फाइदा लिन सकिन्छ कि?
सकिन्छ निश्चित रूपले, किनभने यो भलिबल एउटा नेपालको राष्ट्रिय खेल भएको हुनाले सम्पूर्ण नेपालीको एउटा चासोको विषय बनेको छ यहाँ खेलमा। र यो हाम्रो ठाउँमा भएको हुनाले दर्शकबाट पनि हामीले सपोर्ट पाउँछौँ। अर्को कुरो यो राष्ट्रिय गेम त एकातिर छँदैछ, तर हाम्रो सोचाइमा कस्तो यो बुझिएको छ भन्दाखेरि यो भलिबल सङ्घले मात्रै गर्नुपर्ने हो, यो भलिबल खेलाडी र कोचले मात्रै गर्नुपर्ने हो, तर यो सबै निकायका विषयको कुरो भएको हुनाले म सम्पूर्ण नेपाली जनतामा एउटा म विनम्र अनुरोध पनि गर्न चाहन्छु, तपाईँको एउटा आशीर्वाद र चाहना र एउटा प्रेरणाले निश्चित रूपले हामी राष्ट्रिय खेललाई जोगाउन सक्छौँ र अझ यो भलिबललाई अगाडि बढाउन सक्छौँ, त्यो आशा पनि छ। र हामी गोल्ड मेडल जित्छौँ भनेर हाम्रो पूर्ण आशा पनि छ। तपाईँहरूको आशीर्वाद र सधैँ भलिबलप्रतिको जुन एउटा भनौँ भाव छ, त्यो भाव हामी माझ रहनु पर्यो, त्यही हामी आशा लिएका छौँ।
र हजुरसँग एउटा लामो एउटा प्रशिक्षणको अभ्यास छ, अनुभव छ सर होइन, र यस प्रशिक्षणको दौरानमा सर केही कमी पाउनुभयो तपाईँले, अझै केही कुराहरू भइदिएको भए अझै हामी यसलाई अझै माथि ल्याउन सक्थ्यौँ भन्ने कुरा के सर?
अब यस्तो छ, अहिले तपाईँको कुनै पनि गेमको साइन्टिफिक तरिकाले अहिले सबै ट्रेनिङहरू सञ्चालन भएको हुनाले हामीसँग केही इक्विपमेन्टहरू कमी भएको हुनाले त्यो कहीँ न कहीँ हामी त्यो कुराको अलि फिल गरेका छौँ। र त्यो नभए पनि हामी एउटा नेपालीको हाम्रो एउटा उखान छ, भनाइ छ नि, हामी विभिन्न अभाव र प्रभावको बावजुद पनि हाम्रो जुन एउटा सकारात्मक सोच छ त्यो सोचलाई साथै लिएर हामी बढ्नुपर्छ र त्यही सोचलाई लिएर हामी बढेका छौँ। र वास्तवमा भन्यो भने नेपाल भलिबल सङ्घले भलिबलको लागि धेरै गरेको छ, सो चाहे राष्ट्रिय प्रतियोगिता होस् अन्तर्राष्ट्रिय प्रतियोगिता, त्यो चाहिँ हामी सबै नेपालीले बुझ्नुपर्छ यो कुरालाई।
र अन्तिममा सर अब काभाको हामी अब खेल चाहिँ अब केही दिनमा मात्रै बाँकी छ होइन, अन्तिममा केही सन्देश दिन चाहनुहुन्छ अनि हाम्रो खेलप्रेमीहरूको लागि?
म सम्पूर्ण नेपालीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, यो साउन 17बाट जुन काभा प्रतियोगिता हुन गइरहेछ त्यसमा तपाईँहरू आएर यहाँ आएर हौसला बढाइदिनु होला र हाम्रो नेपाली खेलाडीहरूलाई, नेपाली चेलीबेटीहरूलाई पनि तपाईँहरूको उपस्थितिले एउटा हौसला पाउँछ र हामी आशा पनि लिएका छौँ। यति भन्दै म आफ्नो दुई शब्द।
Thank you so much sir.